उत्साहित छौँ यो बिहानमा, किनकि हामी साँच्चै नै आज यो बडा दिन हामी क्रिसमस सेलिब्रेसनको सङ्घारमा छौँ र अनि हामी सम्पूर्ण यो हाम्रो स्थान चाहिँ हाम्रो हिस्ट्री मेकर मण्डली, यानि कि यो चाहिँ हिस्ट्री मेकर चर्चमा हामी भेला भएका छौँ र अनि स्थानीय ठाउँमा अनि विशेष गरी आज पाल्नुभएका हाम्रा निमन्त्रित पाहुना वर्गहरूलाई पनि र साथै मण्डली परिवारलाई अनि हाम्रो मण्डली अग्रजहरूलाई फेरि आज यो विशेष समारोहमा, यो विशेष रमाहटको दिनमा फेरि मेरी क्रिसमस तपाईँलाई व्यक्त गर्न चाहन्छु। र साथै आज जति हाम्रो निमन्त्रित पाहुनाहरू हुनुहुन्छ, हाम्रा पाहुनाहरूलाई विशेष आज यो मण्डलीको तर्फबाट हजुरहरूलाई एकदमै हामी हृदयबाट हाम्रो यो क्रिसमसको शुभकामना साथै अनि हामी मण्डलीको तर्फबाट यहाँहरूलाई हामी एकदमै स्वागत गर्न चाहन्छौँ, ताकि तपाईँहरू यो ठाउँमा आज मात्र होइन र भोलिको दिनहरूमा पनि तपाईँहरूलाई यो ठाउँमा हामी स्वागत गर्न चाहन्छौँ। र हामी यो साँच्चै नै आज हामी एउटा क्रिसमसको समारोहमा छौँ। यो चाहिँ एउटा रमाहटको क्षण हो, एउटा आनन्दको समय हो, एउटा चाहिँ हर्ष उल्लास गर्ने क्षण हो। यो चाहिँ एकअर्कालाई चाहिँ सुख र शान्ति र यो एक समय चाहिँ हामी एकअर्कामाथि आनन्दको समय हामीले यो क्षणलाई, यो समयलाई हामीले लिँदछौँ। र यसै क्षणमा हामी आज हामी किन यो विश्वभरि आज यो क्रिसमसलाई, समारोहलाई चाहिँ, होइन, मानिसहरूले यसलाई मनाइरहेको छ अथवा चाहिँ आज क्रिसमस यो सेलिब्रेसनमा चाहिँ मानिसहरू आज एकदमै रमाहट गरिरहेका छन् भन्ने कुराहरूमा चाहिँ हामीले दुई दुईवटा कुराहरूलाई आज यसो हाम्रो परमेश्वरको वचनबाट आज क्रिसमसको सन्देशलाई चाहिँ म यो बिचमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अनि यो कुराहरू एकदमै महत्त्वपूर्ण छ हामीलाई, किनकि यो आज क्रिसमसको सन्देशले पक्कै पनि तपाईँको जीवनमा एउटा नयाँ आशा ल्याउनेछ र एउटा नयाँ परिवर्तन ल्याउनेछ। पक्कै पनि यो क्रिसमस सन्देशले तपाईँको जीवनमा फेरि एउटा नयाँ तपाईँको सोच र विचारलाई यसले सोच्ने बाध्य बनाउँछ भन्ने मैले यो आशा गरेको छु। र आज यो क्षणमा हामी केही कुराहरू आज क्रिसमस सन्देश अथवा हामी क्रिसमस के हो, आज किन क्रिसमस मनाइरहेको छ, अनि विशेष गरी क्रिसमसमा चाहिँ हामी यो येशू ख्रीष्टको जन्मोत्सवलाई हामी किन एकदमै यसलाई प्राथमिकता दिन्छौँ, अथवा यो क्रिसमसको दिनमा चाहिँ हामी ख्रीष्टको जन्मोत्सव किन मनाइरहेका छौँ भन्ने कुरालाई चाहिँ अलिकति हामीले आज बुझ्नलाई हामीलाई यो आवश्यक छ, अथवा हामीले यो कुरा बुझ्नलाई महत्त्वपूर्ण छ। त्यसैले आज हामी बुझ्नुपर्ने कुरा चाहिँ हामी सबैजना संसारमा मानवको रूपमा जन्मेका छौँ, हो कि होइन हजुर? अलि आवाज आएन मण्डली, हो कि होइन हजुर? हामी साँच्चै नै यो संसारमा एउटा मानवको रूपमा हामी जन्मेका छौँ, हामीले जन्म लिएका छौँ र हामीलाई यो तिनवटा प्रश्न चाहिँ आज तपाईँहरूलाई सोच्नमा बाध्य बनाउन चाहन्छु, यो उत्साह दिन चाहन्छु। मेरो यो संसारमा मेरो किन जन्म भएको छ? म किन जन्मिएको छु यो संसारमा? के कारणले म यो संसारमा म आएको छु त? मलाई चाहिँ पहिला पहिला मलाई प्रश्न आउँथ्यो, म किन नेपालमा जन्मेको होला, म किन अरू देशमा, अरू राष्ट्रमा म किन जन्मिन होला भन्ने मलाई प्रश्न आउँदथ्यो। तर आज मैले यो कुरा बुझ्दै गर्दाखेरि चाहिँ म नेपाली भएर जन्मिँदाखेरि, आज नेपालमा जन्मिन पाउँदाखेरि, म कसैको कोखबाट जन्म लिँदै गर्दाखेरि आज मैले मेरो जीवनको महत्त्वलाई बुझेको कारणले गर्दाखेरि म गर्व गर्छु कि यो ठाउँमा मेरो जन्म भएको छ। अनि आज यो हामीलाई प्रश्न, त्यसले म यो संसारमा म किन अस्तित्वमा आएँ, म यो संसारमा म किन जन्म लिएँ? र अर्को प्रश्न चाहिँ यो संसारमा म किन जीवन बिताउँछु, यो संसारमा म कति समयसम्म रहन्छु भन्ने प्रश्न पनि आज हामीले बुझेको म चाहन्छु। र त्यस पछाडि यो जीवन पछाडि अथवा संसारमा हामी जन्म लिएका छौँ, हामी यो संसारमा आएका छौँ, हामी यो संसारमा किन आयौँ र यो संसारमा हामी किन रह्यौँ र यो संसार पछाडि हामी कहाँ जाँदैछौँ, यो संसार पछाडि हाम्रो जीवनको अस्तित्व के छ भन्ने कुरालाई चाहिँ आज अलिकति तपाईँले बुझेको म चाहन्छु मण्डली। त्यसैले आज हामीले यो कुरा बुझ्न आवश्यक छ। तपाईँले मेरो जन्मको तयारी चाहिँ, जन्मको तय चाहिँ तपाईँ र मैले रोजेको होइन।
तपाईँ मेरो जन्म चाहिँ म फलानु परिवारमा जन्मन्छु, म फलानु घरमा जन्मिन्छु, म फलानु देशमा जन्मिन्छु, अथवा म फलानु जिल्लामा जन्मिन्छु, अथवा म फलानु ठाउँमा जन्मिन्छु, म यो वर्गबाट, यो जातबाट, यो पृष्ठभूमिमा जन्मन्छु भन्ने कुरा चाहिँ तपाईँ र मैले आज तयार गरेको कुरा होइन। यो चाहिँ कसैले न कसैले तपाईँको जीवनलाई निर्धारण गरेको छ। कसै न कोही व्यक्तिले तपाईँको जीवनको अस्तित्वलाई चाहिँ नियन्त्रण गरेको छ। कोही न कोही न व्यक्तिले तपाईँ र मेरो जीवनलाई अस्तित्वमा ल्याउनलाई त्यो सहायता गरेको छ भन्ने कुरा चाहिँ आज हामीले बुझ्न आवश्यक छ। अनि यो क्रिसमस भन्दै गर्दाखेरि, आज ख्रीष्टको जन्मोत्सव मनाउँदै गर्दाखेरि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट किन जन्मनुभयो? प्रभु येशू ख्रीष्टको जन्म पछाडिको जीवनयापनले हामीलाई के सन्देश उहाँले दिनुभयो? उहाँले हामीलाई के सन्देश दिनुभयो मानव जातिलाई? र उहाँको जीवन पश्चात उहाँले के भन्नुभयो भन्ने कुरा चाहिँ आज मानव जातिको लागि चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण प्रश्न हामीले आज सोच्नु परेको छ। त्यसैले चाहिँ क्रिसमस भन्दै गर्दाखेरि चाहिँ वास्तवमा क्रिसमस भनेको चाहिँ नाचगान गर्ने क्षण होइन यो। वास्तवमा क्रिसमस भनेको चाहिँ हामी डेकोरेसन गर्छौँ, सजी सजावट गर्छौँ, हामीले विभिन्न कुराहरू गर्छौँ, हामी सजिन्छौँ, सजाउँछौँ। यो महत्त्व कुरा होइन। हामी क्रिसमस भन्दै गर्दाखेरि हामी गीत गाउँछौँ, हामी नाचगान गर्छौँ, हामी विभिन्न क्रियाकलाप गर्छौँ। यो क्रिसमसले दिन लागेको सन्देश त्यो पनि होइन। तपाईँले आज नाच्नु भएन, तपाईँले भोलि नाच गर्न पाउनुहुन्छ। तपाईँले आज नृत्य गर्न सक्नु भएन, गाउनु भएन, तपाईँले कुनै समय, कुनै दिन तपाईँले त्यो नृत्यलाई प्रस्तुत गर्न सक्नुहुन्छ। तर क्रिसमसको मुख्य सार्थक, सिग्निफिकेन्ट, महत्त्वपूर्ण, हाम्रो जीवनको लागि एउटा गहिरो सन्देश, यो सुसमाचार अथवा सुसन्देशलाई चाहिँ हामीले बुझ्न महत्त्वपूर्ण छ मण्डली। हाम्रो निमन्त्रित पाहुना वर्गहरूलाई पनि म चुनौती दिन चाहन्छु हजुरहरूलाई। के साँच्चै तपाईँले आफ्नो जीवनको महत्त्वलाई बुझ्नुभएको छ? के तपाईँले यो प्रश्न सोच्नुभयो, म किन यो ठाउँमा जन्मिएँ, किन म पृथ्वीमा अस्तित्वमा आएँ र म यो पछाडिको जीवनमा मेरो के हुँदैछ र म के हुनेछु भन्ने कुरा चाहिँ के तपाईँले चिन्तित गर्नुभएको छ? त्यहाँदेखि मैले भर्खरै भने, तपाईँ र मेरो जन्म तपाईँ र मैले तयार गरेको होइन। र यस्तै गरी अर्को, र हामीले अर्को कुरा पनि हामीले आफै रोजेका छैनौँ, तपाईँ र मेरो मृत्यु पनि हामीले रोजेका छैनौँ। यो कसै नै बाट सञ्चालित र कुनै नै व्यक्तिले यो नियन्त्रण गरिरहेको छ। त्यसले आज यो क्रिसमसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ, क्रिसमसको मुख्य सार्थक सन्देश चाहिँ यो दिन चाहिँ, यो समय चाहिँ आज विश्वभरि क्रिसमसको हर्षोल्लास गर्दै गर्दाखेरि चाहिँ यो दिन चाहिँ प्रभु येशू ख्रीष्ट, जो ख्रीष्टको जन्म उत्सव मनाउँदैछ, अनि यो ख्रीष्ट को हुनुहुन्छ? यो ख्रीष्टको जन्मोत्सव यति किन विशाल? यो ख्रीष्टको जन्मोत्सवमा यतिका विश्वभरिका मानिसहरू किन हर्षोल्लास? किन आज विश्वभरि क्रिसमसको उत्सव मनाइरहेको छ भने यो व्यक्तिलाई तपाईँ मैले बुझ्न महत्त्वपूर्ण छ। प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? आज यो दिन यो संसारमा आउनुभयो, उहाँ जन्मनुभयो, उहाँ को हुनुहुन्थ्यो भन्ने धेरै मानिसहरूले विचार पुर्याउँदैन। धेरै मानिसहरूले यो कुरालाई हामीले गहन गर्दैनौँ मण्डली। अनि आज यो धर्मशास्त्र बाइबल जो हामी आज ख्रीष्टको जन्मोत्सवलाई हामीले मनाउँदैछौँ, यो मैले बोलेको कुरा मात्र होइन, यो लेखेको कुरा मात्र होइन, तर यो इतिहासले साक्षी दिएको पुस्तक हो। यो इतिहासले गवाही दिएको पुस्तक हो, जो आज वैज्ञानिकले पनि यसलाई झुटो साबित गर्न सकेको छैन। आज वैज्ञानिकहरूले पनि, हाम्रो आर्कियोलोजिस्टहरूले पनि यो प्रमाणित गरेको छ कि प्रभु येशू ख्रीष्टको इजरायल भन्ने ठाउँमा, इजरायल भन्ने देशमा, बेथलेहेम भन्ने सहरमा आज जन्मनु भएको हो भनेर।
हामी क्रिस्चियन जीवनहरू चाहिँ आज हामी ईसाईलाई, हामी ख्रिस्टलाई किन विश्वास गर्यौँ, हामीले किन ख्रिस्टलाई विश्वास गरेका छौँ र यो प्रभु येशू ख्रिस्ट को हुनुहुन्छ भन्ने कुरामा चाहिँ आज हामीले यो गहन कुरालाई बुझ्न आवश्यक छ मण्डली। र हामी मानव जातिहरूले यो कुरालाई बुझ्न आवश्यक छ। त्यसलाई विश्वले, इतिहासले साक्षी दिएको, इतिहासले गवाही दिएको, इतिहासले प्रमाणित गरेको कुरा चाहिँ के छ भने इजरायलमा प्रभु येशू जन्मनुभयो, प्रभु येशू ख्रिस्टको जन्म भयो र प्रभु येशू ख्रिस्टको जीवनले हामीलाई यो सिकाउँदछ। उहाँले यो सन्देश दिनुभयो कि उहाँमा विश्वास गर्ने मानिसहरूलाई उहाँले अनन्त जीवन दिनुहुन्छ।
आमेन।
उहाँलाई विश्वास गर्ने मानिसहरूले जीवन प्राप्त गर्छ भन्ने कुरा चाहिँ उहाँले छोटो समयमा मानव जातिमा उहाँले ठुलो सन्देश उहाँले छोड्नुभयो हामीलाई। र हामीलाई किन मुक्ति चाहिएको छ, हामीलाई किन अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभयो, हामीलाई किन यो खाँचो थियो, हामीलाई किन यो आवश्यकता थियो, आज यो किन हाम्रो मानव जातिको लागि यो महत्त्वपूर्ण विषय बन्यो भन्ने कुरा चाहिँ आज यो क्रिसमसको मूल सन्देश हो कि स्वर्गको परमेश्वरले आज मानव जातिलाई उद्धार गर्नको लागि, आज मानव जातिलाई जीवन दिनको लागि, आज मानव जातिलाई त्यो पापको दलदलबाट, त्यो कहिले पनि हामीले मुक्ति पाउन नसक्ने पापबाट, हामीलाई कहिले पनि त्यो पापबाट हामीले क्षमा नपाउने पापबाट परमेश्वरले आज तपाईँ र मलाई यो दिन चाहिँ मानव जातिलाई प्रेम प्रकट गर्नुभएको दिन हो। यो दिन चाहिँ मानव जातिको लागि एउटा ठुलो आशाको दिन हो। यो दिन चाहिँ मानव जातिको लागि फेरि जीवित परमेश्वरमा फर्कने दिन हो। यो दिन चाहिँ हामी जीवित परमेश्वरलाई फेरि भेट्न सक्छौँ, जिउँदो परमेश्वरलाई हामीले विश्वास गर्न सक्छौँ, जिउँदो परमेश्वरले हामीलाई जीवन दिनुहुन्छ भन्ने दिन हो आज चाहिँ मण्डली। आज तपाईँ र म चाहिँ भोज भतेर, मिठो खानपान र हामी यो नाचगान, हाम्रो डेकोरेसन, हाम्रो सजी सजावट भन्दा पनि मूल मन्त्र चाहिँ, हाम्रो आज मूल सन्देश चाहिँ आज परमेश्वरले मानव जातिलाई प्रेम प्रकट गर्नुभएको दिन हो। म यो भन्न सक्छु, म चाहिँ जन्मदाखेरि नै म चाहिँ एउटा पाप लिएर जन्मेको मानिस हो। मैले यो कहिले पनि सोचिनँ मलाई मोक्ष चाहिन्छ, मलाई क्षमा चाहिन्छ, मलाई शुद्धिकरण चाहिन्छ, मलाई कोही न कोही मानिसले मलाई जीवन दिनुपर्दछ, किनकि म जन्मदाखेरि नै मेरो पाप स्वभाव मसँग थियो। म सानो बालकदेखि नै, हामी जन्मदाखेरि नै, हामी जब मानवको जीवन जब हामी लिएर पृथ्वीमा हामी जन्मन्छौँ भने आज हामीले बुझ्छ भने मण्डली, परिवारहरू, मित्रहरू, साथीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, हाम्रो जन्मदाखेरि नै हामी पाप स्वभावमा हामी जन्मयौँ। हामी भित्र we have the sin nature. हामीलाई ढाँट्न सिकाउनु पर्दैन, हामीलाई चोर्न सिकाउनु पर्दैन, हामीलाई गलत गर्न सिकाउनु पर्दैन। हामीलाई यो automatic, we have that nature. हामी त्यो स्वभावबाट जन्मेका छौँ अनि हामी त्यो स्वभावले तपाईँ र मलाई नियन्त्रण गरेको छ। अनि त्यो स्वभाव तपाईँ म भित्र छ। अनि त्यो स्वभाव चाहिँ हामी पाप भन्छौँ। अनि यही डरलाग्दो पापले संसार अथवा मानिस जाति र परमेश्वरमा ठुलो बिछोड ल्याउने काम गरेको हामी देख्दछौँ। त्यसले यो पापले कहिले पनि हामी सृष्टिकर्तासँग, यही पापको कारणले गर्दाखेरि हामी फेरि हामीलाई मुक्ति दिने परमेश्वरसँग हाम्रो मिलाप हुने सम्भव थिएन। हाम्रो पापहरू छुटकारा प्राप्ति गर्ने हामीलाई सम्भव थिएन। हाम्रो कर्मले, हाम्रो धर्मले, हाम्रो क्रियाकलापले, हाम्रो असल कुराले, हाम्रो असल गराइले, हाम्रो असल सोचले, हाम्रो असल कामले हामीले मुक्ति पाउन सक्दैनौँ। प्रिय मित्रहरू, हाम्रो असल गराइले, हाम्रो रीतिरिवाजले, हाम्रो कर्मले, हामीले गर्ने असल दानले, तपाईँ र मैले मुक्ति प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ मैले जाने मण्डली, मैले यो बुझेँ मण्डली। र मलाई कोही न कोहीले मलाई मुक्ति दिनुपर्दछ, मलाई कोहीले न कोहीले मेरो पापको क्षमा दिनुपर्दछ, मलाई कोहीले न कोहीले मलाई उद्धार गर्नुपर्दछ, मलाई कोहीले न कोही व्यक्तिले मलाई बचाउनु पर्दछ। मैले त्यो चाल पाएँ, त्यो व्यक्ति चाहिँ आज जन्मिने प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। अनि आज यो दिन प्रिय मित्रहरू, हाम्रो जवान भाइ बहिनीहरू, जो प्रभुलाई तपाईँले, ख्रीष्टलाई तपाईँले चिन्नुभएको, जान्नुभएको छैन, सुन्नुभएको छैन भने म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले एकचोटि यो बाइबल अध्ययन गर्नुहोस्। म यो भन्दिनँ तपाईँहरू आज मण्डली आउनुभयो, तपाईँ चर्चमा आउनुभयो र तपाईँ क्रिस्चियन हुनुभयो, म भन्दिनँ मण्डली तपाईँहरूलाई। आज तपाईँलाई हामीले किन निम्त्यायौँ, हामीले आज किन तपाईँलाई हामी यो ठाउँमा तपाईँलाई निमन्त्रणा गऱ्यौँ? हामीले असल जीवन थाहा पायौँ, हामीले मुक्तिको बाटो चाल पायौँ, हामीले पाप क्षमाको बाटो चाल पायौँ, हामीलाई जीवन दिने परमेश्वरलाई चाल पायौँ, हामीले भेट्टायौँ, हामीले जान्यौँ। अनि त्यो पनि तपाईँलाई बताउनको लागि, हामीले सुनाउनको लागि, तपाईँलाई पनि जीवन प्राप्त गर्नको लागि, तपाईँलाई त्यो उद्धार र मुक्तिको जीवनको अनुभव गर्नको लागि हामीले तपाईँलाई यो सन्देश बाँड्नको लागि बोलायौँ मण्डली। त्यसलाई आज यो दिनमा प्रभु येशू ख्रीष्ट हाम्रो बाइबलले भन्नुहुन्छ, यूहन्ना 1:1 मा उहाँले यसो भन्नुहुन्छ, हाम्रो धर्मशास्त्र बाइबलले यो भन्नुहुन्छ कि उहाँ आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आदिमा परमेश्वर हुनुहुन्थ्यो। Our God is not in the time limit. हाम्रो परमेश्वर चाहिँ समयभित्र काम गर्ने परमेश्वर होइन। He is time. यो बाइबलको परमेश्वर चाहिँ He created the time, He created the universe, He created this all. परमेश्वरले जसले सृष्टि गर्नुभयो, the time start with this God. यो परमेश्वरसँग समयको सुरुवात भएको हामी थाहा पाउँदछौँ। अनि आज हामीलाई यो भन्नुहुन्छ कि अनि हामी मानव जातिले पाप गरेका छौँ, हामी अधर्ममा परेका छौँ, हामीलाई कसैले कसैले रेस्क्यु गर्नुपर्नेछ। तपाईँले कल्पना गर्नुहोस्, यदि मण्डली तपाईँ स्विमिङ खेल्नुहुन्छ, पौडी खेल्नुहुन्छ, तर बिचमा तपाईँ सक्नु भएन, तपाईँ डुब्न आँट्नुभयो भने तपाईँलाई डुब्नबाट कसैले बचाउनु पर्दछ। अनि त्यो बेलामा चाहिँ तपाईँले देख्नुहुन्छ कोही जान्ने व्यक्ति, कोही समुद्रमा पौडिने व्यक्ति, कोही खोलामा चाहिँ पौड्न सक्ने मानिसले तपाईँलाई डुबिरहेको अवस्थामा उसले तपाईँलाई बचाउन सक्छ। तपाईँ डुब्दै गर्दाखेरि यदि अर्को व्यक्तिले पौडी खेल्न जानेन, स्विमिङ गर्न जानेन भने त्यो व्यक्तिले तपाईँलाई बचाउन सक्नु हुँदैन। आज हामीलाई पनि त्यो पापमा डुब्दै गर्दाखेरि, त्यो पापमा फस्दै गर्दाखेरि, त्यो पापमा हामी डुब्दै गर्दाखेरि त्यो पापलाई विजय दिने, त्यो पापबाट छुटकारा दिने, त्यो पापबाट विजय दिने व्यक्तिले मात्र तपाईँ र मलाई त्यो पापबाट, त्यो बन्धनबाट हामीलाई विजय दिन सक्नुहुन्छ। अनि आज यो येशू प्रभु जुन हामीले आज यो सन्देशलाई हामीले सुन्दै गरेका छौँ, हामीले यो प्रभु येशू ख्रीष्टको जन्मोत्सवमा हामीले यो आज यो सङ्घारमा, यो समयमा हामीले क्रिसमसको रोमहाटमा गर्दै गर्दाखेरि आजको सन्देश चाहिँ, आजको मुख्य विषय चाहिँ, आजको मुख्य व्यक्ति चाहिँ हाम्रो परमेश्वर प्रभु येशू हुनुहुन्छ, जो स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमेश्वर। अनि आज यो दिन चाहिँ, I like to say in that way, यो यसरी भन्न म रुचाउँछु, आज चाहिँ Christmas is the divine moment when God stepped out for eternity and enter the humanity To redeem the mankind. आजको यो दिन चाहिँ यस्तो अलौकिक क्षण हो, यो यस्तो अलौकिक दिन हो, यो यस्तो डिभाइन एपोइन्टमेन्ट हो कि परमेश्वर जो स्वर्ग र पृथ्वीलाई बनाउनु भयो, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जसले यो संसारका यथावत थोकलाई बनाउनु भयो, त्यही परमेश्वर आज मानव जाति बस्ने ठाउँमा, मान्छे बस्ने ठाउँमा, पृथ्वीमा पाइला राख्नुभएको दिन हो। किन प्रभु येशू ख्रीष्टमा नै, किन प्रभु येशू ख्रीष्टले नै मुक्ति दिन सक्नुहुने, किन प्रभु येशू ख्रीष्टले भन्ने प्रश्नहरू आउन सक्छ मण्डली। धेरै प्रश्नहरू आउन सक्छ, किन येशूमा? मैले फेरि भने मण्डली, इतिहासले साक्षी दिएको पुस्तक, विश्वले साक्षी दिएको पुस्तक र यो भित्र लेखेका घटना र परिघटनाहरू, यो भित्र भएका घटनाहरू चाहिँ सत्य भएको घटनाहरू आज विश्वले प्रमाणित गरेको पुस्तकभित्रको प्रभु येशू आज तपाईँ र मैले चिन्नु परेको छ मण्डली। हाम्रो धर्मशास्त्रले भन्नुहुन्छ, पृथ्वी मुनि अथवा पृथ्वीमाथि स्वर्ग मुनि मुक्ति, अरू कुनै नाममा मुक्ति छैन। मुक्ति चाहिँ एउटै नाममा दिएको छ, त्यो मुक्ति चाहिँ येशूको नाममा मात्र छ।
आमेन।
अनि यो मुक्ति चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले यो संसारमा आउँदै गर्दै हो, यो प्रभु येशू ख्रीष्ट आउनुभएको दिन र क्षणमा चाहिँ उहाँले तपाईँ र मलाई दोष ठहर्याउनलाई, तपाईँ र मलाई लाचार बनाउनलाई प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु चाहिँ तपाईँ र मलाई कन्डेम गर्नु होइन। He know we are fallen. He know we are living in a fallen world. He know our weakness. He know our sinful nature. उहाँलाई थाहा थियो हामी पापमा डुबेका छौँ। हामीलाई उहाँलाई थाहा थियो हामी भित्र कमजोरहरू छन्। हामीलाई थाहा छ हामी भित्र, उहाँलाई थाहा थियो हामी भित्र पाप। उहाँले हामीलाई त्यही डुबिरहेको अवस्थाबाट बचाउनको लागि, त्यही मृत्युबाट तपाईँ र मलाई विजय दिनको लागि आज प्रभु येशू ख्रीष्ट आफ्नो स्वर्ग वैभवलाई छोडी पृथ्वी र मानिससँग सम्बन्ध गाँस्न आउनुभएको दिन हो आज। मैले अरू धर्म ग्रन्थहरू पनि पढेको छु, मैले अरू शास्त्रहरू पनि पढेको छु, तर I don't found one thing. मैले एउटा कुरा भेटाउन सकिनँ। मैले एउटा कुरा त्यो पुस्तकहरूमा, त्यो पत्र, त्यो ग्रन्थहरूमा भेट्टाउन सकिनँ कि वैभव र शक्तिशाली परमेश्वर, ईश्वर त्यो गरिबको गोठमा, त्यो गरिबको ठाउँमा, त्यो मानिस जहाँ नष्ट भएको ठाउँमा उहाँहरूले, ती व्यक्तिहरूले यो भन्न सकेन कि म तिमीलाई बचाउन आएँ, मैले तिमीलाई उद्धार गर्न आएँ, मैले तिमीलाई जीवन दिन आएँ, मैले तिमीलाई छुटकारा। I never found this thing. मैले यो कुराहरू भेट्टाउन सकिनँ मण्डली। तर आज एउटै यो पुस्तकमा मैले पाएँ, जो प्रभु येशू ख्रीष्टले भन्नुभयो, म मानिसहरूलाई उद्धार गर्नलाई, म मानिसहरूलाई छुटकारा दिनलाई, ती मानिसहरूलाई जीवन दिनलाई म आएँ भनेर परमेश्वरले भन्नुभएको दिन चाहिँ आज यो क्रिसमसको दिन हो। अनि आज हामीलाई यो दिनलाई हामीले महत्त्वपूर्णको साथ हामीले यो कुरालाई सोच्न आवश्यक छ। मैले फेरि भने मण्डली, मैले फेरि भने प्रिय मित्रहरूलाई, तपाईँले जन्मने, तपाईँको जन्म तपाईँले रोज्नु भएन। तपाईँको परिवार, तपाईँको राष्ट्र, तपाईँको नागरिकता, तपाईँको पहिचान, तपाईँको चिनारी तपाईँले रोज्नु भएन। यो तपाईँ र मलाई कसैले रोजेको छ, कसैले तपाईँ र मलाई यो अस्तित्व दिनुभएको छ। र अर्को कुरा तपाईँ मैले बुझ्नुपर्ने आज प्रिय मित्रहरू, तपाईँ र मैले हाम्रो मृत्यु हामीले रोज्दैनौँ र मृत्यु पछाडिको जीवन आज हाम्रो लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ आज यो क्रिसमसको सन्देश हो। बाइबलले स्पष्ट भन्नुहुन्छ, यदि कोही ख्रीष्टमा उसले विश्वास गरेको छ भने उसले अनन्त जीवन उसले प्राप्ति गर्नेछ। अनि यो अनन्त जीवन दिने व्यक्ति प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि उहाँ चाहिँ बाटो, सत्य र जीवन मै नै हुँ, मद्वारा मात्र पिताकहाँ पुग्न सकिन्छ, मद्वारा मात्र तिमीहरूले जीवनको परमेश्वरलाई भेट्न सक्छौ भनेर आज हामीलाई यो दिनले सन्देश हामीलाई दिइराख्नु भएको छ। त्यसले आज यो दिनमा पहिलो नम्बर चाहिँ यो तपाईँले बुझिराख्नु होला। आज मण्डली, यो दिन चाहिँ प्रिय मित्रहरू, यो तपाईँले आज हामीले आशाको दिन हो। यो दिन तपाईँ मलाई प्रेम प्रकट गरेको दिन हो। यो दिन चाहिँ ईश्वर अथवा परमेश्वरले पृथ्वीमा पाइला राखेको दिन हो। यो दिन चाहिँ स्वर्गले पृथ्वीलाई छोएको दिन हो। यो दिन चाहिँ असम्भवलाई सम्भव बनाउनु दिन हो। यो दिन चाहिँ मानव जातिको लागि ठुलो आशाको दिन हो। यदि ख्रीष्टले उहाँ यदि यो संसारमा मानवको रूपमा, मानिसको जीवनको रूपमा नआउनु भएको भए हामीले साँच्चै नै अनन्त जीवनको अनुभव गर्न सक्ने थिएनौँ। अनि पहिलो यूहन्ना 1:14 मा उहाँले भन्नुहुन्छ, अनि त्यो वचन चाहिँ देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बिचमा बास गर्नुभयो। This is our God. यो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। यो चाहिँ येशू ख्रीष्टको प्रतिज्ञा हुनुहुन्छ। यो चाहिँ परमेश्वर ख्रीष्टले हामीलाई प्रतिबद्धता दिनुभएको छ कि जो जतिले ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, जो जतिले ख्रीष्टलाई विश्वास गर्दछ, अनि उहाँ चाहिँ उहाँको बिचमा बास गर्नुहुन्छ। त्यो परमेश्वरले हामीलाई यो वचनमा यसरी भन्नुहुन्छ। अनि पहिलो नम्बरमा चाहिँ आज बुझ्नु भने Christmas reveal God's love made visible. हामीलाई प्रेमको परिभाषा दिनु पर्यो भने हजुरले प्रेमको धेरै परिभाषा दिन सक्नुहुन्छ। प्रेमको परिभाषा दिँदाखेरि दिनु पर्यो भने तपाईँले धेरै कुराहरू तपाईँले प्रेमको विषयमा तपाईँले भन्न सक्नुहुन्छ। तर यो प्रेम चाहिँ मानवीय प्रेम होइन। यो प्रेम चाहिँ स्वार्थ प्रेम होइन। यो प्रेम चाहिँ बोयफ्रेन्ड र गर्लफ्रेन्डको प्रेम होइन। यो प्रेम चाहिँ श्रीमान र श्रीमतीको प्रेम होइन। यो प्रेम चाहिँ दाजुभाइ दिदीबहिनीको प्रेम होइन। यो प्रेम चाहिँ ईश्वरीय प्रेम हो। यो ईश्वरीय प्रेम चाहिँ निस्वार्थ छ, स्वार्थ छैन। आज हामीले कसैलाई प्रेम गर्छौँ भने मण्डली, मानवीय प्रेम हामीले के आशा गर्छौँ? मानवीय प्रेम, मानिसको प्रेम, हामीले कसैलाई माया गर्छौँ भने हामीले केही कुराहरू आशा गर्छौँ। We have expectation. हामीसँग अपेक्षा हुन्छ, हामीसँग केही आशा हुन्छ। तर यो परमेश्वरले आज यो दिन उहाँको प्रेम चाहिँ हामीले केही दिन्छौँ, केही प्राप्ति गर्छौँ। उहाँले यसरी प्रेम गर्नु भएन कि हामीले उहाँलाई केही दिनुपर्छ, उहाँले केही प्राप्ति गर्नुहुन्छ भन्ने यो प्रेमले उहाँले हामीलाई प्रेम गर्नु भएन। यो प्रेम चाहिँ ईश्वरीय प्रेम हो। यो प्रेम चाहिँ परमेश्वरले मानव जातिलाई प्रकट गर्नुभएको प्रेम हो, जो चाहिँ निस्वार्थ प्रेम छ। जो प्रेम चाहिँ परमेश्वरले प्रेमलाई दृश्य रूपमा प्रकट गर्नुभएको प्रेम हो यो दिन चाहिँ। उदाहरणको लागि चाहिँ मैले कोही व्यक्तिलाई प्रेम गर्छु भने मैले प्रेम गर्ने मानिसलाई मैले केही कुरा दिन सक्छु, यहाँबाट पठाउन सक्छु, केही कुराहरू मैले अरू माध्यमबाट त्यो ठाउँमा पुर्याउन सक्छु। तपाईँले माया गर्ने मानिसहरूलाई, तपाईँलाई प्रेम गर्ने मानिसहरूलाई तपाईँले पनि प्रेमको चिन्हहरू, प्रेमको उपहारहरू तपाईँले पठाउन सक्नुहुन्छ, तपाईँले दिन सक्नुहुन्छ, तपाईँले कोही न कोही मार्फत तपाईँले त्यो कुराहरूलाई तपाईँले गर्न सक्नुहुन्छ। तर यो प्रेम चाहिँ उहाँले हामीलाई अरू व्यक्तिहरू पठाउनु भएन, हामीलाई अरू मानिसहरू पठाउनु भएन, हामीलाई अरू चिजहरू पठाउनु भएन। तर यो प्रेम चाहिँ परमेश्वर स्वयं, स्वर्गको परमेश्वर पृथ्वीमा आउनुभएको दिन हो। He came, उहाँ आउनुभयो। He revealed the love of God. उहाँले हामीलाई ईश्वरीय प्रेम हामीलाई प्रकट गर्नुभयो। अनि यूहन्ना 3:16ले हामीलाई यसो भन्नुहुन्छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। स्पष्ट लेखेको हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्ट संसारमा परमेश्वरले पठाउनुभयो। उहाँले आफ्नो एकमात्र पुत्रलाई पठाउनुभयो। उहाँले हामीलाई प्रेम देखाउनुभयो। हामीले उहाँले प्रेम प्रकट गर्नुभयो। उहाँले हामीलाई ईश्वरीय प्रेम देखाउनुभयो। र जो जतिले ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, जो जतिले यो प्रेमलाई विश्वास गर्नुहुन्छ, ती मानिसलाई प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू नष्ट होइनौ, तिमीहरू नष्ट हुने छैनौ, तर तिमीहरूले प्रतिज्ञाको परमेश्वरले अनन्त जीवन प्राप्त गर्नेछौ भन्ने कुराहरू चाहिँ आजको सन्देश हामीले बुझ्न आवश्यक छ। त्यही कारण प्रिय मित्रहरू, के साँच्चै तपाईँले यो कुराले बुझिराख्नु भएको छ आज? के तपाईँले आफ्नो जीवनको महत्त्वलाई, जीवनको यो क्षणलाई तपाईँले कसरी लिँदै हुनुहुन्छ? के साँच्चै नै तपाईँले मृत्यु पछाडिको जीवनलाई तपाईँले सोच्दै हुनुहुन्छ? के साँच्चै तपाईँ र मैले साँचो मुक्ति पाएका छौँ? के साँचो अर्थको मुक्ति हामीले बुझेका छौँ? के साँच्चै तपाईँ र मैले त्यो अनन्त जीवनको लागि ढोका खोल्नु भएको छ? के साँच्चै तपाईँ र मैले हाम्रो पापहरू क्षमा भएको छ? के साँच्चै नै हाम्रो पापबाट हामीलाई मुक्ति दिनुभएको छ? के साँच्चै त्यो कुरा तपाईँ विश्वस्त हुनुहुन्छ? के त्यो कुरामा तपाईँ आज पक्का हुनुहुन्छ? के साँच्चै तपाईँले त्यो अनन्त जीवन प्राप्ति गर्नुभएको छ भन्ने तपाईँ के पक्का हुनुभएको छ, विश्वस्त हुनुभएको छ? यदि छैन भने आज तपाईँलाई फेरि यो परमेश्वरको विषयमा, यो प्रेमको विषयमा म तपाईँलाई बताउन चाहन्छु। यो चाहिँ प्रेम हो, जो प्रेमले तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। यो प्रभु येशू ख्रीष्टले जुन प्रेम हामीलाई प्रकट गर्नुभयो, यो प्रेम चाहिँ परमेश्वरले मानव जातिलाई प्रकट गर्नुभएको प्रेम हो, जो प्रेमले तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। हामीलाई यो स्पष्ट थाहा छ मण्डली परिवारहरू, प्रभु येशू असल व्यक्तिलाई मुक्ति दिन आउनु भएन। Jesus came not because the humanity was good. परमेश्वर चाहिँ यो पृथ्वीमा मानिसहरू असल भएकाले आउनुभएको होइन, मानिसहरू राम्रो भएर आउनुभएको होइन, आउनु परेको होइन, तर मानव जातिहरू परमेश्वर बिछोड भएको कारणले गर्दा परमेश्वर यो पृथ्वीमा आउनु परेको हो। हामीसँग असल हृदय हुन सक्छ, हामीसँग असल जीवन हुन सक्छ, हामीसँग असल कुरा हुन सक्छ, तर यो बिचमा तपाईँ साँच्चै परमेश्वर टाढा पनि हुन सक्नुहुन्छ। त्यसैले आज यो दिन, यो समय हाम्रा मण्डली परिवारलाई, हाम्रा निमन्त्रित पाहुनाहरूलाई, हाम्रा प्रिय मित्रहरूलाई यो उत्साह दिन चाहन्छु के साँच्चै तपाईँले प्रभु येशू ख्रीष्टको विषयमा तपाईँले गम्भीर हुनुभएको छ कि छैन? के साँच्चै नै यो दिनहरूमा, यो समयहरूमा, यो विषयमा तपाईँले यो कुरालाई तपाईँले गम्भीरताले सोच्नुभएको छ कि छैन भन्ने कुराहरू चाहिँ आज हामीले बुझ्न आवश्यक छ। दोस्रो नम्बरमा यो भन्न चाहन्छु, आज क्रिसमसले परमेश्वरको ज्योति यो अन्धकारको संसारमा प्रकट गर्नुभएको दिन हो। यो संसारभरि हामी हेर्छौँ, हामी पीडा देख्छौँ, हामी अशान्ति देख्छौँ, हामी कन्फ्युजन देख्छौँ, हामी विभिन्न कुराको चुनौती र च्यालेन्जेसहरूमा हामी जिरहेका छौँ। यो संसारले तपाईँ र मलाई धोका दिँदैछ, यो संसारले तपाईँ र मलाई नष्टतिर लाँदैछ भन्ने कुराहरू हामी सबैलाई थाहा छ प्रिय मण्डली। यो संसार एक दिन नष्ट हुनेछ, यो संसार एक दिन बिलाएर जानेछ, यो संसारका सबै अस्तित्वहरू एक दिन विलाप हुनेछ। तर आज तपाईँ र मैले बुझ्नु भने यही अन्धकारले ढाकिएको संसारलाई, यही अन्धकारमा ढाकिएको यो मानिस जातिलाई आज यो क्रिसमसको दिन चाहिँ परमेश्वरले जीवन र ज्योति ल्याउनु भएको दिन हो। अनि त्यो अन्धकारबाट तपाईँ र मलाई जीवन दिनलाई, त्यो अन्धकारबाट तपाईँ र मलाई मुक्ति दिनलाई, त्यो अन्धकारबाट तपाईँ र मलाई बचाउनलाई परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट आज यो पृथ्वीमा जन्मनु भएको दिन हो। आज हाम्रो भविष्य अनिश्चित छ मण्डली। भोलि के हुन्छ, पर्सि के हुन्छ, भोलि के होला, हामी अनिश्चित छौँ, हामीलाई थाहा छैन। तर आज एउटा कुरा हामी सबै निश्चित छौँ मण्डली, प्रिय मित्रहरू, हामी एउटा कुरामा पक्का छौँ कि एक दिन मेरो मृत्यु हुन्छ। तपाईँ एक दिन निश्चय हुनुहुन्छ कि तपाईँ यो पृथ्वीलाई छोडेर जानुहुन्छ। म निश्चय छु मण्डली, प्रिय मित्रहरू, म एक दिन निश्चय छु, मेरो आफ्नो छोरा, आफ्नो छोरी, मेरो आफ्नो परिवार, मेरो आफ्नो आफन्तलाई एक दिन मैले चाहँदै नचाहँदै पनि छोडेर जानुपर्ने दिन आउँछ मण्डली। यो अन्धकारको समय, यो अन्धकारले ढाकेको, यो अन्धकारले छोपेको यो संसारलाई आजको दिन परमेश्वरले ज्योति र उज्यालो, आशा, भविष्य र अनन्तको जीवनको सन्देश दिन आउनुभएको दिन हो आज। त्यसैले आज प्रिय मित्रहरू, हामीले यो कुरालाई गम्भीरको साथ हामीले लियौँ। आज हामी यस्तो संसारमा, यस्तो परिस्थितिहरू, यस्तो समयमा जिरहेका छौँ। तपाईँले चारैतिर हेर्नुहुन्छ, लडाइँ हेर्नुहुन्छ, युद्ध हेर्नुहुन्छ, अशान्ति कुरा थाहा पाउनुहुन्छ, तपाईँले विभिन्न कुराहरू तपाईँले देख्नुहुन्छ। मेरो बाबा यहीँ हुनुहुन्छ, अहिले 82 वर्ष हुनुभयो। म सानो हुँदाखेरि, मेरो जवान हुँदाखेरि मेरो बाबाले मलाई भन्नुहुन्थ्यो कि भोलि असल हुनेछ, भोलि राम्रो हुनेछ, भोलिको दिनहरू। तर जब मैले त्यो दिनलाई निहाल्छु, आजको दिनभन्दा त्यो दिन असल थियो मण्डली। आज संसार अन्धकारले ढाकेको छ, महामारीले ढाकेको छ, रोगहरू, अशान्तिहरू, लडाइँहरू फैलेको छ। तर आज यो बिचमा, यो दिनमा परमेश्वरले त्यो ज्योति र आशा ल्याउनु भएको दिन हो। यूहन्ना 8को 12ले हामीलाई भन्नुहुन्छ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हो, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि यो जीवनको ज्योति चाहिँ प्रभु येशूले मानिस जाति, मानिस जगतमा, यो संसारमा हामीलाई यो जीवनको ज्योति दिनलाई परमेश्वर आउनुभएको दिन हो। अर्को अन्तिममा एउटा भन्न चाहन्छु मण्डली, प्रिय मित्रहरूलाई, आजको यो क्रिसमसको मुख्य उद्देश्य, मुख्य हाम्रो विषय भनेको चाहिँ परमेश्वरले मानव जातिलाई मुक्तिको लागि, छुटकाराको लागि बनाउनु भएको योजना पुरा भएको दिन हो आज। यो दिन चाहिँ मानवको मुक्तिको लागि, मानव जातिको छुटकाराको लागि, मानव जातिको लागि, जीवनको लागि आज त्यो मुक्तिको योजना पुरा भएको दिन हो मण्डली आज। त्यसले आज यो दिन चाहिँ परमेश्वरले आफ्नो वैभवलाई, आफ्नो स्वर्ग स्थानलाई, आफ्नो वैभव र सामर्थ्यलाई छोडिकन आज एउटा गरिबको गोठमा मानवको रूपमा जन्मनु भएको दिन चाहिँ आजको यो दिन हो। अनि आज यो दिनको सन्देश, आज यो दिनको महत्त्वपूर्ण केन्द्रको सन्देश भनेको चाहिँ प्रभु येशू ख्रीष्टले मानव जातिको लागि बनाउनु भएको मुक्तिको योजना, साल्भेसनको योजना, छुटकाराको योजना चाहिँ आज पुरा गर्नुभएको दिन हो। अनि फेरि भन्न चाहन्छु, जो जतिले परमेश्वरलाई, जो जतिले येशू ख्रीष्टलाई आफ्नो जीवनमा प्रभु र येशू भनिकन ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, ती मानिसलाई परमेश्वरले अनन्तको जीवनको प्रतिज्ञा गर्नुभएको छ। अनि यो जीवन चाहिँ तपाईँ र मैले कुनै पनि परिश्रम गरेर, कुनै पनि तपाईँ र मेहनत गरेर, तपाईँ र मैले कुनै पनि कष्ट परीक्षा पास गरेर पाउने जीवन होइन यो चाहिँ। यो चाहिँ सित्तैमा, यो चाहिँ मुक्ति, यो चाहिँ उद्धार, यो चाहिँ ईश्वरीय प्रेमले हामीलाई प्रेम गरिकन प्राप्ति गरेको मुक्तिको उमङ्गको दिन हो यो समय चाहिँ। त्यसलाई आज मण्डली, हाम्रो पाहुनावर्गहरूलाई म फेरि यो चुनौती दिन चाहन्छु कि साँच्चै तपाईँले उद्धार र मुक्तिको जीवन प्राप्ति गर्नुभएको छ कि छैन?